भेनेजुएला नजिकै आकाशमा फेरि दोस्रो पटक अमेरिकी वायुसेनाको जहाज एक निजी जेटसँग ठोकिनबाट जोगिएको छ। शनिबार एक निजी जेट र अमेरिकी वायुसेनाको इन्धन भर्ने जहाज जुध्न लागेको घटना सार्वजनिक भएको छ। अघिल्लो दिन मात्रै यस्तै प्रकृतिको अर्को घटना घटेको थियो। अमेरिकाको मायामीतर्फ उडेको फाल्कन 900 EX business जेटका पाइलटहरूले शनिबार दिउँसो कुराकाओका एयर ट्राफिक कन्ट्रोलहरूलाई यो घटनाबारे जानकारी गराएका CNN ले जनाएको छ। पाइलटहरूका अनुसार करिब 26,000 फिटको उचाइमा दुवै विमान एक अर्काको अत्यन्तै नजिक पुगेका थिए। पाइलट मध्ये एकले कन्ट्रोलरलाई भनेका थिए, तिनीहरू धेरै नजिक थिए, हामी सिधै उनीहरूतर्फ उक्लिरहेका थियौं। त्यो विमान ठूलो थियो, सायद 777 वा 767 मोडलको हुनुपर्छ। यो लगातार दोस्रो यस्ता प्रकृतिको घटना हो। यसअघि शुक्रबार कुराकाओबाट न्युयोर्कका लागि उडेको जेट ब्लूको उडान 1112ले पनि यस्तै जोखिमपूर्ण अवस्थाको सामना गरेको थियो। अमेरिकी वायुसेनाको ट्याङ्करले आफ्नो ट्रान्सपोन्डर स्थान पहिचान गर्ने उपकरण बन्द गरेर उडान मार्ग काटेपछि जेट ब्लूका पाइलटहरूले आकस्मिक रूपमा विमानको उचाइ बढाउने प्रक्रिया रोक्नु परेको थियो। यस घटनाप्रति प्रतिक्रिया जनाउँदै अमेरिकी सदर्न कमान्डले क्यारेबियन क्षेत्रमा अमेरिकी सैन्य विमान सञ्चालनका सम्बन्धमा प्राप्त रिपोर्टहरूको समीक्षा भइरहेको जनाएको छ। साथै अमेरिकाको नेसनल ट्रान्सपोर्टेसन सेफ्टी बोर्ड र डच उडान अधिकारीहरूले पनि यी दुवै घटनाका बारेमा जानकारी संकलन गरिरहेका छन्। भेनेजुएलाको तटबाट करिब 40 माइल उत्तरमा रहेको कुराकाओको आकाशमा बढ्दो सैन्य सक्रियताका कारण उडान सुरक्षामा थप चुनौती देखिएको छ। अमेरिकी संघीय उड्डयन प्रशासनले भेनेजुएला नजिकै सैन्य गतिविधि बढेको भन्दै अमेरिकी एयरलाइन्सहरूलाई सचेत गराएको छ। संघीय उड्डयन प्रशासनले विमानस्थलमा रहेका विमानदेखि लिएर उडानका सबै उचाइमा जोखिम हुन सक्ने चेतावनी दिएको छ। यस सुरक्षा जोखिमलाई मध्यनजर गर्दै कोपा एयरलाइन्सले भेनेजुएलाको काराकासतर्फका उडानहरू जनवरी 15 सम्मका लागि स्थगित गरेको छ। यसअघि नै अन्य धेरै अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले पनि यस क्षेत्रमा आफ्नो उडानहरू रद्द गरिसकेका छन्। यसैबीच अस्ट्रेलियाको सिडनी स्थित बोन्डाई बीचमा आइतबार भएको आतंकवादी हमलाले विश्व समुदायलाई नै स्तब्ध बनाएको छ। यो हमलामा 15 जनाको मृत्यु भएको छ भने 25 जना भन्दा बढी घाइते भएका छन्। उक्त आक्रमण इस्लामिक स्टेटबाट प्रेरित रहेको बताइएको छ, जसले स्थानीय र अन्तर्राष्ट्रिय स्तरमा गम्भीर चिन्ता पैदा गरेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा आयोजित हनुक्का समारोहको सुरुवात गर्दै अस्ट्रेलियाली जनताप्रति प्रेम र प्रार्थना व्यक्त गरेका छन्। उनले यो दुखद घडीमा अमेरिका अस्ट्रेलियाको साथमा रहेको र पीडित परिवारप्रति गहिरो समवेदना प्रकट गरेको बताए। ट्रम्पले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो हमला यहुदी समुदाय विरुद्धको घृणाको प्रतीक भएको उल्लेख गरेका छन्। आफ्नो सम्बोधनका क्रममा ट्रम्पले कट्टरपन्थी इस्लामिक आतंकवाद विरुद्ध एकजुट हुन विश्वका सबै देशहरूलाई अपिल गरे। उनले भने, अमेरिका सधैँ यहुदी समुदायको पक्षमा उभिने र आतंकवाद विरुद्धको लडाईँमा सहयोग जारी राख्ने बताए। यस आतंकवादको सामना गर्न विश्वका सबै राष्ट्रहरू एकजुट हुनु अनिवार्य छ।